नेपाल ट्रस्टको 2793 रोपनी जग्गा यति समूहलाई दिने निर्णय गरेर सरकार अहिले चौतर्फी रूपमा आलोचित बनेको छ। तर पहुँचवाला व्यक्ति एवं समूहलाई लाभ पुर्याउन गरिएको यो कार्य एक्कासी भने भएको होइन। सरकारले विवादास्पद व्यापारिक घरानालाई सरकारी सम्पत्ति दिएकोमा स्वयं सत्तापक्ष सांसदहरूले समेत विरोध गरेका छन्।
कानुन आवश्यक थियो, परिमार्जन गर्नु थियो, अहिलेको संविधान अनुसार मिलाउनु पनि थियो। तर त्यो घरमा किनेर राखेको बन्दुक दुरुपयोग गर्छ होला भनेर अनुमान गरिएन। त्यो खुकुरीले मासु काट्ने भनेर बनाएको खुकुरीले मान्छे काट्न थाल्यो भने के गर्ने?
सरकारले गत वर्ष 56वटा ऐन संशोधन गरेको थियो। सोही मौकामा उसले नेपाल ट्रस्ट ऐन पनि संशोधन गर्यो। गत पुसमा संसदमा विधेयक दर्ता गराएर 3 फागुनमा प्रतिनिधि सभा र 15 फागुनमा राष्ट्रिय सभाबाट ट्रस्ट सम्बन्धी विधेयक पारित भएको थियो। संशोधित नेपाल ट्रस्ट ऐनमा पर्यटन र व्यावसायिक क्षेत्रमा पनि ट्रस्टको सम्पत्ति प्रयोग गर्न सकिनेछ भन्ने बुँदा थपियो। ऐन संशोधन गर्दा हरेक बुँदामा छलफल हुनुपर्ने हो, तर एकै पटक 56वटा ऐन संशोधन गराएर नेपाल ट्रस्टको सम्पत्ति हत्याउन माफियाहरू सफल भए।
नेपालको जग्गा, सरकारको जग्गा कसैलाई 564 रुपियाँ रोपनीमा दिन मिल्छ त? मिल्छ? 565, 2 किलो 2.5 किलो प्याज आउँदैन। अनि त्यतिमा चाहिँ जग्गा दिन पाइन्छ? सरकारले राम्रो तरिकाले अब अझै त्यो फेरि टाइम 6 वर्ष बाँकी छ, सरकारको अवधि 3 वर्ष छ, हतार मारेर यो निर्णय गर्नुपर्ने कारण के त?
कुनै व्यक्तिलाई लाभ पुग्ने गरी कानुन बनाउने कार्य संसदको होइन, तर माफियाको डिजाइन र सरकारको उपल्लो प्रभावका कारण सरकारी सम्पत्ति केही व्यक्ति र समूहको हातमा पुग्न गएको छ। एभिन्युज खबरका लागि क्यामेरामा गौरव अधिकारीको साथमा सरोज पौडेल, काठमाडौँ।